Hello everyone, my name is Bikram Paudel and welcome to my channel. र आज चाहिँ हामीले के गर्दैछौँ भन्दा चाहिँ relation between the pressure coefficient of gas and volume coefficient of gas, यिन दुईटाको बारेमा आज हामीले रिलेसनहरू हेर्दैछौँ। यिनीहरू दुईटा बिचको रिलेसन के छ त भनेर हामीले आज हेर्दैछौँ। त्यसको लागि हामीले सबैभन्दा सुरुमा चाहिँ यिनी माथि मैले बनाएका तिनवटा फिगरहरू बनाउनु पर्ने हुन्छ है त। यिनी तिनवटा फिगरहरू सुरुमा हजुरहरूले बनाउनु पर्ने हुन्छ। यिनी तिनवटा फिगरमा हामीले सबैभन्दा सुरुमा चाहिँ हामीले देख्न सक्छौँ, यहाँ चाहिँ हामीले सुरुमा चाहिँ प्रेसर जिरो, भोल्युम पनि जिरो, यो भनेको हाम्रो इनिसियल हो के, प्रेसर जिरो, भोल्युम पनि जिरो र चाहिँ 0 डिग्री सेल्सियसको टेम्परेचरमा राखेका छौँ। जब चाहिँ हामीले प्रेसर चाहिँ कन्स्ट्यान्ट राख्छौँ, अब हामीले वान थिङ्स दिए, अब हामीले फेरि त्यसलाई चाहिँ हामीले फेरि अर्कोमा राख्दैछौँ। फेरि अर्को भाँडामा राख्दाखेरि हामीले चाहिँ प्रेसर चाहिँ कन्स्ट्यान्ट राख्छौँ। प्रेसर कन्स्ट्यान्ट राख्ने बेलामा प्रेसर कन्स्ट्यान्ट राख्ने भनेको कुन लले भन्छ? चार्ल्स लले भन्छ। चार्ल्स लले भन्दाखेरि चाहिँ हामीलाई थाहा भएको हो नि, जब चाहिँ प्रेसर के हुन्छ? कन्स्ट्यान्ट हुन्छ, pressure is equal to constant छ। प्रेसर कन्स्ट्यान्ट भयो भने चाहिँ हाम्रो चाहिँ के हुन्छ? यदि प्रेसर कन्स्ट्यान्ट भएको उमा चाहिँ volume is directly proportional to the temperature। हामीलाई यहाँसम्म थाहा छ। भोल्युम चाहिँ के हुन्छ अरे? अब हाम्रो यहाँ चेन्ज हुने भनेको पी चाहिँ कति थियो हाम्रो पहिला? पी जिरो थियो, पी not थियो, त्यहाँदेखि चाहिँ हाम्रो फेरि भोल्युम पनि भोल्युम not थियो। सुरुमा हाम्रो के थियो? 0 डिग्री सेल्सियस थियो। होइन, हाम्रो सुरुको केसमा है त, सुरुको केसमा हाम्रो यति थियो, सुरुको केसमा हाम्रो यति थियो। अब हामीले चाहिँ के गर्यौँ? भोल्युम चाहिँ हामीले चाहिँ के गर्यौँ? प्रेसर चाहिँ कन्स्ट्यान्ट राख्यौँ। यदि हामीले प्रेसर यो कन्स्ट्यान्ट राख्यौँ भने चाहिँ भोल्युम र टेम्परेचर के हुन्छ? बढ्छ। यदि हाम्रो यो भोल्युमलाई बढायौँ भने चाहिँ के हुन्छ? यो टेम्परेचर पनि बढ्छ। भनेपछि हाम्रो अब सेकेन्डमा के हुने भयो? पी not अनि चाहिँ भी, किनभने भी हामीले बढायौँ भने अब यो पनि बढ्छ। भनेपछि यो ठिटा लेख्न सकिन्छ है त। यसलाई हामीले ठिटा लेख्न सकिन्छ, यो ठिटा हो, पी not भी ठिटा भयो। अब यति भइसकेपछि चाहिँ अब हामीले चाहिँ अब त्यो पछि हामीलाई फेरि के भन्यो? ए, यहाँ हामी पी not भी ठिटामा पुग्यौँ है त, पी not भी ठिटामा पुग्यौँ। अब त्यहाँ पुगेपछि अब हामीलाई फेरि के भन्यो? टी कन्सटेन्ट राख्ने। फेरि हामीले के राख्ने? टी कन्सटेन्ट राख्ने। टी कन्सटेन्ट राख्ने हाम्रो के छ? P naught V theta होइन, हाम्रो के छ? पी not भी ठिटा। अब हामीले चाहिँ फेरि यो टेम्परेचरलाई के गर्ने? कन्सटेन्ट राख्ने। यसलाई कन्सटेन्ट राख्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब यसलाई कन्सटेन्ट राख्यौँ भने हाम्रो टी कन्सटेन्ट भनेको कुन कन्डिसनमा हुन्छ? हाम्रो चाहिँ पी not भी ठिटा है त। अब चाहिँ हाम्रो चाहिँ के भन्यो? टेम्परेचरलाई के राख्ने भन्यो? कन्सटेन्ट राख्ने भन्यो है, कन्सटेन्ट राख्ने भन्यो। यदि हामीले टेम्परेचरलाई कन्सटेन्ट राख्यौँ भने चाहिँ यो भनेको हाम्रो कुन फर्मुला जान्छ? बोयल्स लमा जान्छ। बोयल्स लले के भन्छ? Volume is directly proportional to the one upon pressure। यो भने के भन्दा चाहिँ volume is inversely proportional to the pressure। यदि हामीले प्रेसर बढायौँ भने चाहिँ के हुन्छ? भोल्युम घट्छ। अब चाहिँ हाम्रो यो इक्वेसन चाहिँ सुरुको पी not भी ठिटा छ। अब यसमा हामीले प्रेसर बढायौँ भनेपछि चाहिँ हाम्रो पी हुने भयो। अब चाहिँ भोल्युम के हुन्छ? घट्छ। घटेर के आउँछ? पहिलाकै उमा आउँछ जिरो। अब ठिटा हामीले चाहिँ के भने यो टेम्परेचर चाहिँ हामीले के राख्ने भने कन्सटेन्ट राख्ने भने त्यो भनेको ठिटा जो हुन्छ। यो भनेको हाम्रो लास्टकोमा छ, हजुरले माथि हेर्न सक्नुहुन्छ है त। अब चाहिँ हाम्रो यहाँ त्यही छ है, पी भी जिरो ठिटा छ। यति हजुरको ड्रइङ हो। अब चाहिँ ड्रइङ पछि हामी जाउँ तलतिर है त। अब चाहिँ तल हाम्रो के भने, consider a gas inside a cylinder। जस्तै एउटा ग्यास छ, सिलिन्डरभित्र ग्यास, त्यसको चाहिँ इनिसियल प्रेसर भनेको पी not, यो मैले अझ ऐन हजुरहरूलाई भनिसकेँ, P naught, initial pressure P naught, initial volume V naught at temperature 0 degree सेल्सियसमा। अब यदि यसलाई हामीले हिटेड गऱ्यौँ, यदि यो यसलाई हामीले हिटेड गऱ्यौँ, इफ के अरे now the gas is heated up to theta degree सेल्सियसमा यसलाई हामीले हिट गऱ्यौँ at constant pressure, pressure constant राखेर यदि यसलाई हामीले हिट गऱ्यौँ भने चाहिँ सो यसको नयाँ नयाँ भोल्युम भनेको हाम्रो के हुन्छ? भी हुन्छ है त। यसको नयाँ नयाँ भोल्युम भनेको के हुन्छ? भी हुन्छ। अनि हामीलाई के थाहा छ? From Charles law at constant pressure, हामीले किनभने यहाँ पी कन्सट्यान्ट राखेको छौँ नि, पी कन्सट्यान्ट हुने भनेको हाम्रो चार्ल्स लले हो। त्यही भएर चाहिँ now from Charles law at the constant प्रेसरमा यो फर्मुला हजुरहरूले पढ्नुपर्ने हुन्छ। V is equal to V naught one plus gamma P theta. अब चाहिँ वेयर गामा पी भनेको हाम्रो के हो? Volume coefficient of gas at constant pressure हो। Volume coefficient of gas at constant pressure. अब चाहिँ हाम्रो यहाँसम्म, हाम्रो सेकेन्ड स्टेपसम्म, यहाँसम्म हाम्रो पुरै सक्को। अब हामी जाउँ थर्ड स्टेपतिर। अब यो स्टेपतिर जाउँ हामी। यो स्टेपतिर जाने बेलामा के छ? Now the gas is compressed. अब हामीले यो त्यो भन्न खोजेको के भन्दाखेरि चाहिँ ग्यासलाई हामीले प्रेसर दियौँ। अब यो ग्यासमा हामीले प्रेसर दियौँ भने चाहिँ हामीले त्यति बेलासम्म त्यसलाई प्रेसर दिने जबसम्म त्यसको पहिलाको भोल्युम चाहिँ पहिलाको भोल्युमसम्म चाहिँ बराबर हुन्न। यो बढेको भोल्युम चाहिँ पहिलाको भोल्युमसँग बराबर हुँदैन हो। जबसम्म हुन्न तबसम्म हामीले प्रेसर दिएको दिएकै गर्ने। प्रेसर दिइयो एट the constant temperature भनेको यहाँ पनि ठिटा, यहाँ पनि ठिटा हुन पर्यो। त्यो भनेको कन्सट्यान्ट टेम्परेचर भनेको चेन्ज हुन भने temperature. Then from Boyle's law, यदि टेम्परेचर चाहिँ कन्सट्यान्ट छ भने हामीले सुरुमै थाहा हुनुपर्छ, त्यहाँ हामीले बोइल्स ल लगाउने हो। Then from boils लबाट हामीले के पाउँछौँ? P naught V is equal to P V naught पाउँछौँ। पिभी भनेको हाम्रो के हो? कन्सट्यान्ट हो। त्यो पछि हामीले के पाउँछौँ? अब चाहिँ यो भी छ नि, यो यत्नसिमको यो भी चाहिँ हामीले यो माथिको भीको भ्यालु लगेर त्यहाँ लगेर राख्छौँ। यी P naught V naught one plus gamma P theta is equal to V naught. अब यो भी not भी not हाम्रो क्यान्सल भयो। भी not भी not हाम्रो के भयो? क्यान्सल भयो। क्यान्सल भएर पी is equal to हाम्रो यो P is equal to value कति आयो? P naught one plus gamma P theta आयो। इक्वेसन टू भयो। हाम्रो सुरुको इक्वेसन वान थियो। अगेन फ्रम अब हामीलाई यो भनेको त हाम्रो यो यति पुरै फिगरले हामीलाई बताएको कुरा हो। अब चाहिँ अगेन हामीलाई Charles pressure law at the constant भोल्युमबाट के थाहा छ? P is equal to P naught one plus gamma V theta थाहा छ। वेयर गामा भी भनेको हाम्रो के हो? वेयर गामा भी भनेको हाम्रो चाहिँ pressure law at constant volume हो। Where pressure coefficient of gas हो। गामा भी भनेको के हो? हामीले प्रेसर कोफिसियन्ट अफ ग्यास हो एट कन्सट्यान्ट भोल्युममा। त्यसैले फ्रम इक्वेसन टू एन्ड थ्रीबाट हामीले के पाउँछौँ? इक्वेसन टू र यो थ्रीबाट हामीले के पाउँछौँ? यहाँ यो पी र पीको भ्यालु सेम छ भने चाहिँ हामीले यिनी दुईवटा इक्वेसनलाई बराबर गरेर लेख्न सक्छौँ। P naught is equal to one plus gamma P theta is equal to P naught, सुरुमा यो लेख्यौँ, त्यो पछि यो लेख्यौँ। यो लेखेपछि हामीले पी not P not के गर्यो? क्यान्सल गर्यो। पी not P not cancel गरिसकेपछि चाहिँ अब चाहिँ क्यान्सल गर्यो। त्यो पछि हाम्रो के बच्यो? त्यो पछि हाम्रो के बच्यो भन्दाखेरि चाहिँ one plus gamma P theta equal to one plus gamma V theta बच्यो। वान वान फेरि क्यान्सल गर्यो। त्यो क्यान्सल गरिसकेपछि फेरि ठिटा ठिटा फेरि क्यान्सल भयो र त्यो क्यान्सल भइसकेपछि गामा पी चाहिँ is equal to gamma V भयो। यो भन्न खोजेको भन्दाखेरि this सोज, यसले चाहिँ हामीलाई के दियो भन्दा चाहिँ volume coefficient of gas is numerically equal.